भएको छ, त्यसका निम्ति पनि म अन्तर्हृदय धन्यवाद दिन चाहन्छु। अहिले यो डिजिटल प्लेटफर्मको महत्त्वको बारेमा म जानकार छु। डिजिटल प्लेटफर्मलाई प्रयोग गर्ने कुरामा म सकारात्मक पनि छु। तर अहिले म यो बराह क्षेत्रको 4 नम्बर वार्डको भित्री भागमा रहेकोले नेट एक्सेस नभएकोले अहिले म एकजना आफन्तको घरमा आएर नेट लिएर यहाँ गरिरहेको छु। यो पछाडि पनि मेरो एउटा भेटघाट कार्यक्रम साथीहरू पर्खिरहनु भएको छ। तपाईँहरूले समय दिनुभयो, मलाई प्रमुख अतिथिको रूपमा बोलाइदिनु भयो, त्यसका निम्ति सबै यो टिकटक कार्यक्रममा सहभागी रहनुभएका सबै साथीहरूलाई, सञ्चालक साथीलाई चाहिँ नि मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो चाहिँ नि पार्टीको तर्फबाट धन्यवाद।
पनि बिदा भएँ ल। म नि बिदा भएँ। सबै पसल बन्द भइसक्यो। केही छ?
धन्यवाद। विशेष गरी हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर मनोज भट्टराई सर आउनुभयो। मलाई लाग्छ शालीन र निकै नै बौद्धिक युवा हुनुहुँदो रहेछ। मलाई लाग्छ त्यहाँको सुनसरी क्षेत्र नम्बर 1 का चाहिँ आम सचेत नागरिकहरूले यतिको बौद्धिक युवा गुमाउनु हुँदैन तपाईँहरूले है। तपाईँ अघि अञ्जनजीले भन्नुभयो, त्यहाँ चाहिँ दुःख पीडामा भएको व्यक्तिहरूलाई लिएर चाहिँ उहाँले जाने, रिसेन्टली जाने होइन। त्यस कारणले यहाँ के साथीहरू बहस गर्न चाहनुहुन्छ भने माथि आउनु होला। कसैको नाम अङ्कित राखेर कसैलाई बेमेल गर्ने त्यस्तो खालको नगर्नु होला। तपाईँहरूलाई पनि के नामको संज्ञा दिँदाखेरि पनि त्यसो होइन। मैले त्यस कारणले यहाँहरू सबैजनालाई उत्कृष्ट सहभागी जनाउनु भयो। यहाँहरूप्रति पनि म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी लाइभलाई साझा बनाउनु भयो। लाइभमा तपाईँ हामीले उहाँको समय छोटो भएको कारणले सबैले लिन सकेन होला, यो प्रति म क्षमा प्रार्थी छु। भन्दै यहाँहरूसँग के साथीहरू हुनुहुन्छ भने माथि लिएर चाहिँ हामी बहसमा सामेल गरौँ। सुरज किराँती सर, के छ यहाँको अन्तिममा? आन्दाफुङ, आन्दावाङ फुङ भनेको राईको थर हो तपाईँहरूको, सुरज सर? आन्दावाङ फुङ भन्ने चाहिँ
लिम्बूको थर हो, लिम्बूको।
लिम्बू, लिम्बू।
माथि तान्नु पर्यो उहाँलाई, माथि तान्नुहोस् है। अहिले मैले माइला दाईलाई माथि तानेको थिएँ, माइला दाई आउनु भएन, सायद बिजी पनि भएर होला। यहाँहरू अरू साथीहरू, ल हुन्छ, ल तपाईँ छुट्न सक्नुहुन्छ, तपाईँको पनि पसल बन्द होला। आउनुभयो, तपाईँलाई धन्यवाद। यहाँ माथि आउन पाउनुभयो आन्दाङ फुङजी, फेरि यहाँ एकदम सभ्य र सभ्य भएर राख्नु। हजुर, हजुर।
यो यस्तो भयो कि खास चाहिँ उम्मेदवारलाई छुटले छुट छ, अरू साथीहरूलाई छुटले छुट चाहिँ छैन है।
काङसोरी अभिवादन।
अहिले भर्खरै 9 बजिरहेछ।
यो एकैछिन सर, यो आन्दाङ फुङ सर के भन्नुभयो सर?
वारो जय लिम्बुवान काङसोरी अभिवादन 10+1।
त्यो भनेको बुझेन सर, बुझ्ने गरी भन्नु पर्छ सर। म अलि यो भाषा त्यति गएन म फेरि। यहाँ भन्नुहोस् त, त्यसको शाब्दिक अर्थ के होला?
माङसेवारो भनेको चाहिँ नमस्कार है सबैजनालाई।
नमस्कार। हजुर, अब बुझेँ नि त। तपाईँले दुइटैमा भन्नु पर्यो कि? अब मैले लासो फ्याफुल्ला भन्छु, लासो पनि भन्नु पर्यो, फ्याफुल्ला पनि भन्यो, नमस्ते पनि भन्नु पर्यो। अनि बल्ल बुझ्छन् कि साथीहरूले।
अनि जय लिम्बुवान, अनि काङसोरे अभिवादन भनेको चाहिँ लिम्बुवानको सेनापति, उहाँको चाहिँ लिम्बुवान राज्य संरचनालाई पुस्तासम्म चाहिँ ल्याउनको लागि आफ्नो अस्तित्व पहिचान रक्षाको लागि ठुलो सङ्घर्ष गर्नुभएको थियो। हो, त्यस्तो योद्धाहरूको सलामी तपाईँलाई भनेको है। अनि 10+1।
अलि चुनाव केन्द्रित बहस सञ्चालन गरौँ है सर, यो अप्रासङ्गिक भन्दा नि चुनाव केन्द्रितै साथीहरूले त्यसै नै राख्न लाउनु विषय भयो। प्रशिक्षणात्मक होइन, चुनाव केन्द्रित गरौँ न, साथीहरूले आएर प्रशिक्षण दिनुहुन्छ, हामी सुन्न त सक्छौँ कि, तैपनि त्यो
सुरज सर, पछाडिको अब हाम्रो भोलिको अतिथि मैले प्रोफाइलमा पनि राखेको छु, रामकाजी गुरुङजी आउँदै हुनुहुन्छ कास्की क्षेत्र नम्बर 1बाट, निकै नै प्रभावशाली। अरू के छ ल भन्नुहोस् ल। आन्दावाङ फुङ।
असिमजी।
सरी है, तपाईँको नाम? हजुर, माइल दाइ भन्नु।
मनोज सर बोल्नुभयो होला, जय लिम्बुवान भनेपछि उहाँलाई पोलेको होला है। हाम्रो चुनावी अभियानै त्यही हो हजुर।
होइन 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 होइन,
पोलेको त यहाँ ल सुरजजीले राख्नु पर्यो यो विषयमा। मैले त्यति
म तपाईँलाई जय
लिम्बुवान।
असिम कामरे
लिम्बुवान भनाउनु पर्छ भनेर लाग्ने योद्धा हो सर। तपाईँ यो यसरी चाहिँ उ नगर्नुहोस् न, यसरी हावामा नहान्नुहोस् न।
यसो यसो के
तपाईँलाई मेरो थरसँग यति एलर्जी हुन्छ, तपाईँहरूलाई हामीले अलिक राम्रो प्रशिक्षण दिन सकेन जस्तो लाग्यो मलाई।
होइन, यसो होइन, यसो के यसो
म चाहिँ लिम्बुवानै हुनुपर्छ भनेर लड्ने योद्धा हो है। अधिकार देख्नुभयो तपाईँले मलाई चाहिँ नाकटुप्पो भएको हिसाबले थिचाइहाल्नुभयो नाकमा, तर त्यसो होइन है। म चाहिँ लिम्बुवान हुनुपर्छ भनेर लडेको योद्धा हो है।
ल माइल दाई भन्नुहोस् त, माइल दाई, ल माइल दाईको आवाज आइरहेछ ल माइल दाई।
असिम कामरेड अभिवादन अभिवादन। म धेरै बिजी भएँ, पारिवारिक हिसाबले पनि जोडिन पाइनँ। हाम्रो आन्दाफुङजी चाहिँ परम मित्र हो।
तपाईँ लाइभमा पनि नदेखिने, कतै पनि फेसबुकतिर देखिने, कसरी बिजी हुनु होला भन्नुहोस् त? हामी यहाँ 24 घन्टा देशको चासो चिन्ताको बिच बस्दा चाहिँ बिजी भएन, तपाईँ लाइभमा नआउने मान्छे कसरी बिजी भयो होला?
होइन, त्यो टाइमिङ नमिलेर हो। लाइफमा त म छु नि, साँझको लाइफ त मैले चाहिँ होल्ड गरिरहेको छु नि वरपर।
24 घन्टा भन्दा पनि मैले चाहिँ फेरि समय छुट्याएर
तपाईँको यही टाइमिङमा चाहिँ मेरो ठ्याक्कै नमिल्ने भएको हुनाले अरू टाइम त म होल्ड गरिरहेको छु नि। यास्के कामरेड हामी सबै छौँ कि अरू लाइभ। हाम्रो आन्दाफुङजी चाहिँ पुरानो मित्र हो मेरो। मान्छे चाहिँ उहाँ मान्छे ठिकै मान्छे हो।
सँगै लिएर आउनुभयो कि क्या हो तपाईँले?
हजुर
सँगै लिएर आउनुभयो त आज फेरि?
होइन, सँगै लिएको होइन, उहाँलाई देखेर आएको हो। खासमा चाहिँ उहाँको बुझाइ चाहिँ के हो त भन्दा चाहिँ उहाँ चाहिँ हामीप्रति त्यस्तो नेगेटिभ चाहिँ होइन। उहाँलाई चाहिँ एउटा भ्रम हाम्रो कुमार लिङ्गदेलले के पारिदिनु भएको छ भन्दा चाहिँ पहिचान सहितको सङ्घीयता यो पार्टीले दिएन भन्ने कुरा र 10+1 भनेको कुरा चाहिँ के हो त भन्दा चाहिँ त्यति बेलाको राज्य पुनर्संरचनाले पहिचानका 10 आधार र एक चाहिँ तपाईँको चाहिँ जसको पहिचान नखुलेकोहरूको लागि एक भनेर उहाँले त्यो भन्नुभएको।
म्युट बस्नुहोस्, अरू तपाईँहरू म्युट बस्नुहोस् त प्लिज। को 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 अनम्युट छ?
अनि त्यसपछि चाहिँ त्यो हो। अनि अर्को कुरा चाहिँ अस्ति मैले कुमार लिङ्गदेलसँग पनि मैले कुरा गरेँ टिकटकमा, कतै तपाईँहरूले भ्रम छरिराख्नु भएको छ, पहिचान सहितको सङ्घीयता 72 सालको संविधानले संविधानको 56(2) ले स्पष्ट भनेको छ कि नेपालको राज्य पुनर्संरचना चाहिँ प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह समेत पहिचानको आधारमा हुने।
उठ्नु
पहिचानका आधारहरू के के हुन्? भाषिक आधार, सामाजिक आधार।
माइल दाई एकैछिन है। आन्दवाङ फोङ सर,
के भएको यो त उयो गर्छ त उसको
हाम्रो
उहाँलाई म्युट राख्नुहोस् न,
हात
आन्दवाङ फोङ सरलाई एकैछिन।
उहाँलाई म्युट राख्नुहोस्,
आन्दवाङ सरले म्युट राख्नु पर्यो सर प्लिज, यहाँ हामीले राख्नु पनि मिलेन।
उहाँलाई म्युट त।
ल कन्टिन्यू गर्नु।
अनि त्यसपछि चाहिँ तपाईँको त्यो कुरालाई उहाँहरूले चाहिँ त्यसरी राजनीतिक मुद्दाको रूपमा व्याख्या गरिराख्नु भएको छ। त्यसो नेपालको संविधानले स्पष्ट रूपमा पहिचान
सबैले स्क्रिनमा डबल ट्याप पनि गर्नु पर्यो क्या तपाईँहरूले, यहाँ कुरा रोकिन्छ नि त फेरि।
सहितको सङ्घीयताको विषयमा नेपालको 72 सालको संविधानले स्पष्ट व्याख्या गरेको छ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा त अब अहिले स्थानीय तह बनेको छ, स्थानीय ऐन बनेको छैन, प्रहरी ऐन बनेको छैन, निजामती ऐन बनेको छैन, शिक्षा ऐन बन्यो त्यसलाई चाहिँ शिक्षा ऐन बनेको छैन। धेरै कुराहरू छन्, ती कुरालाई कार्यान्वयन गर्ने कुरामा चाहिँ त अब गणितले पुगेन र अब निकै गाह्रो भयो है त, त्यो हो। तर उहाँले चाहिँ त्यसलाई चाहिँ मसला बनाइराख्नु भएको छ, त्यति मात्र हो। मैले उहाँसँग पनि मैले टिकटकमा मैले यो भनिदिएको थिएँ, उहाँ नबोलेर बस्नुभयो। तपाईँ चाहिँ यो चाहिँ तपाईँ गणतन्त्रवादी हुनुहुँदो रहेछ, पहिचानवादी हुनुहुँदो रहेछ, तपाईँ चाहिँ समाजवादको व्याख्याता हुनुहुँदो रहेछ भन्ने तरिकाले उहाँले चाहिँ के गर्नुभयो भन्दा तार्नुभयो। त्यसैले पहिचानको कुरामा चाहिँ सबैभन्दा आज पनि
कुन पार्टी हो जनताले भन्नु पर्यो नि त, हामी 340 जना हुँदो रहेछ, तपाईँ कुन पार्टी हो जनतालाई भन्नु पर्यो अब। ल
म जनताको पार्टी,
सिधा सिधा
गणतन्त्रको, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी, समानुपातिक समावेशी, यी विविध जो छन् त्यो पार्टी हो म चाहिँ। Freedom of speech, freedom of religion, freedom of expression भन्ने चिज चाहिँ पार्टीको कुरा होइन, त्यो त चाहिँ तपाईँ मौलिक हक अधिकारको कुरा हो।
आज यहाँ के हुँदैछ, बहस हुँदैछ।
त्यसलाई चाहिँ कसले इस्टाब्लिस गर्यो त्यही नै हो।
ल यो बिचमा अब म आन्दवाङजीलाई दिउँ, उहाँको समस्या के रहेछ?
ल धन्यवाद असिमजी।
होइन, मुद्दा त सबैले बोकेको छन्, तर फिल्डमा चाहिँ यो पहिचान भनेर मात्रै भएन, फिल्डमा कतिको सक्रियता छ होइन।
आन्दवाङ फोङ सर।
हिजो माओवादी थियो त्यतिखेर पार्टी होइन, साथीहरू लडेर आएकै हो, त्यतिखेर समर्थन पनि भएकै हो। तपाईँको अब यहाँ माइला दाइले भने अनुसारको म त्यस्तो कसैले डाइभर्ट गर्दा डाइभर्ट हुने पनि होइन। म कसै नेता भन्दा पनि समाजमा रहेको सामाजिक अन्तर्विरोधहरूमा केन्द्रित रहेर कुराहरू राख्ने गर्छु। अब मुद्दा चाहिँ मिल्दै जानु पर्यो क्या। तपाईँको हाम्रो मौसम के हुनुहुन्छ नि, प्रदेशमा झन्डै उहाँ मुख्यमन्त्रीको दावेदार पनि हुनुभयो। मुख्यमन्त्रीको चाहिँ नि आश गर्दा उहाँले के गर्नुभयो भने अम्ला काट्छु भन्नुभएको थियो क्या। लिम्बुवान भूगोलमा चाहिँ उहाँले लिम्बुवान यो नामाकरणको लागि, पहिचानको लागि, भाषा संस्कृतिको लागि म भोट हाल्दिनँ कोशी लिम्बुवानभन्दा अरू चाहिँ नि सवालमा भन्नुभएको थियो। तर उहाँले त भोट हाल्नुभयो नि। यहाँदेखि मात्रै मेरो विमति आयो क्या, यहाँदेखि विमति आयो। अनि त्यतिखेर चाहिँ केपी ओलीले पूर्वमा भएको मोमेन्टलाई घोर भर्सना विरोध गर्नुभयो होइन, खिल्ली उडाउनु भयो। त्यसैले फेरि पछि उहाँले चाहिँ पार्टी गठबन्धन गरेर चुनावी चाहिँ अभियान चाल्नुभयो प्रचण्डजीकै नेतृत्वमा होइन। यहाँ केही कुराहरू चाहिँ हामीमा बाजिएको छ यो कुराहरू हो। यो कुराहरू चाहिँ अब भन्यो भने फेरि अरू अरू विविध कारणहरू आउँछ होइन। तर त्यो कारणहरूभन्दा पनि फिल्डमा चाहिँ मुकुमलुङ मोमेन्टले चाहिँ देशमा कति ठुलो चाहिँ भयङ्कर चाहिँ अवस्थाहरू आयो होइन। त्यसमा त्यतिखेर बोल्ने त सांसदहरूले पनि बोले, धेरैले बोले नि, त्यो बोल्नु त अब ठिकै छ हो। यस्तो कुराहरू पछि चाहिँ हामी आफै चाहिँ नि पहिचानवादी जो फिल्डमा छौँ, हामी सक्रिय भएन भने चाहिँ नेताहरूले चाहिँ भोट मागेर हाम्रो चाहिँ नि त्यो मतलाई चाहिँ अब गलत तरिकाले चाहिँ इस्तेमाल गर्छन् भन्ने चाहिँ हाम्रो चाहिँ ठम्याइ छ। यति हो हाम्रो कुरा।
दाइ भिडियो अन गर्नु न, मैले यहाँ रिक्वेस्ट पठाइरहेको छु।
तपाईँको अब होस्टले अनुमति दिनुभयो भने म अलिकति बोल्थेँ यो कुरामा, कस्तो मुक्सी लाग्यो।
भएन, तपाईँलाई नै दिँदैछु मैले। आङदाङ दाइको भिडियो अन गर्नुहोस् त प्लिज, हेरेर बोल्नुपर्ने भयो यहाँ।
होइन, भिडियो त मेरो अन आज हुने अवस्थै छैन, किनभने मेरोमा अलि लाइनहरू छैन।
होइन, तपाईँलाई कस्तो अनुहार यस्तो राम्रो कुरा गर्ने मान्छेलाई अनुहार हेरेर कुरा गर्दा कस्तो मजा हुन्छ होला। लाइनै नभए त्यो ऊ चाहिँ चल्ने, वाइफाई चाहिँ चल्ने, अनि मान्छे चाहिँ नआउने। अनुहार हेरेर कुरा गरौँ न, आउनुहोस्। कस्तो मिठो कुरा गर्नुभयो क्या तपाईँले। सबैभन्दा पहिला चाहिँ तपाईँलाई धन्यवाद प्रश्नको निमित्त। मैले आफ्नो मस्तिष्कले भ्याएको राजनीतिक चेतना अनुसार तपाईँलाई कन्भिन्स गर्छु। मलाई लाग्दैन नेपाली समाज चाहिँ कोही पनि मान्छेहरू चाहिँ राजनीतिबाट चाहिँ विमुख भएर चाहिँ टाढा हुनुहुन्छ र हामीले भनेको कुरा चाहिँ सबैभन्दा उत्कृष्ट कुरा हो। हामीले भनेको कुरा मान्नुपर्छ म भन्दिनँ। तपाईँको बुझाइप्रति मेरो एकदमै सम्मान छ। मन।